नमस्कार अनि स्वागत छ मिसन लोक सेवा युट्युब च्यानलमा। आजको भिडियोमा मैले तपाईहरुलाई प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह सहायक पाँचौं खुल्ला तथा अन्तरसेवा प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रमको बारेमा तपाईहरुलाई विस्तृतमा जानकारी गराउँदैछु। सो यसमा चाहिँ परीक्षाको योजना भनेर एक्जामिनेसन स्किम दिएको छ। सो यसमा चाहिँ भाग 1 लिखित परीक्षा र 2 मा अन्तर्वार्ता भनेको छ। लिखित परीक्षा 45 मिनेटको, प्रश्न सङ्ख्या 50, पूर्णाङ्क 100, हरेक प्रश्न 2 अङ्कको हुनेछ र त्यसको उत्तीर्णाङ्क 40। वस्तुगत प्रश्न बहुवैकल्पिक हुनेछ, 4वटा अप्सन दिएर आफूले एउटा सही अप्सन चुज गर्नुपर्नेछ। साथै अन्तर्वार्ता 20 अङ्कको हुनेछ, यो मौखिक रहनेछ। त्यस्तै गरी पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशलाई प्रश्न सोधिनेछ भनेर द्रष्टव्यमा राखेको छ। त्यस्तै गरी गल्ती गरेको प्रश्नका लागि 20% अङ्क कट्टा गरिनेछ भनेको छ। त्यस्तै गरी लिखित परीक्षाबाट छनौट भएकालाई मात्र अन्तर्वार्तामा समावेश गरिनेछ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई काम गरेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। 3 महिना अगाडि संशोधन भए अथवा हटाइए थप गरियो भने त्यसलाई पनि यसै पाठ्यक्रममा समावेश भएको मानिनेछ। सो यसको पाठ्यक्रममा चाहिँ शिक्षा सेवा प्रशासन समूह सहायक पाँचौं खुल्ला अन्तर सेवा प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रममा एउटा नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी सामान्य जानकारी रहनुपर्नेछ। त्यस्तै गरी विद्यमान नेपालको संविधान भनेपछि नेपालको संविधान 2073 को बारेमा, जस्तै यसका विशेषताहरू भए, मुख्य मुख्य विशेषताहरू के के छन्, प्रावधानहरू के के छ, केही कुराहरू यसबाट हेर्नुपर्नेछ। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनहरू हैन, शिक्षा आयोगको प्रतिवेदनहरू हेर्नु पर्यो। नेपालमा शैक्षिक कार्यक्रमहरू जस्तै शिक्षाको राष्ट्रिय उद्देश्य के छ, नीति के छ, यो कुराहरू हेर्नु पर्यो। त्यस्तै गरी शिक्षाका सङ्गठन तथा विद्यालय स्तरहरूको बारेमा अध्ययन गर्नु पर्यो। त्यस्तै गरी शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारीमा जस्तै तपाईँको सबैका लागि शिक्षा, त्यस्तै गरी प्राथमिक, निम्न माध्यमिक तथा माध्यमिक शिक्षा, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा, यी विभिन्न शिक्षाहरूको कार्यक्रम छ, यसको बारेमा सामान्य रूपमा जानकारी राख्नु पर्यो। त्यस्तै गरी शैक्षिक प्रशासन र क्षेत्रीय जिल्ला स्तरमा तपाईँको शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028 संशोधन सहित के के कुराहरू छ त्यसमा शिक्षा ऐनको बारेमा पढ्नु पर्यो। त्यस्तै गरी शिक्षा नियमावली 2049 संशोधन सहित परिवर्तन भएका कुराहरू सहित हेरेर अहिले शिक्षा नियमावलीमा भएका प्रावधानहरूलाई हेर्नु पर्यो। त्यस्तै गरी निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2049 संशोधन सहित भनिएको छ, निजामती सेवा ऐन 2049 पनि पढ्नु पर्यो। त्यस्तै गरी शैक्षिक सङ्कलन तथा विश्लेषण, शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, विद्यालय स्तरका पाठ्यक्रम, परीक्षा तथा मूल्याङ्कन, त्यस्तै गरी विद्यालय निरीक्षण र त्यसको आवश्यकता, विद्यालय निरीक्षण किन गरिन्छ, त्यसको के आवश्यकता छ भन्ने कुरा हेर्नु पर्यो। त्यस्तै गरी शिक्षक तालिम के हो, कसरी गराइन्छ, यसको बारेमा बुझ्नु पर्यो। त्यस्तै गरी प्रदेश निजामती सेवा ऐन 2077 को बारेमा पढ्नु पर्यो। त्यस्तै गरी प्रदेश नम्बर 2 को शैक्षिक स्थिति के छ, अहिले मध्य प्रदेशको शैक्षिक स्थिति कस्तो रहेको छ, यो कुराहरूको बारेमा पनि सामान्यतया जानकारी राख्नु पर्यो। सो साथीहरू, यति नै रहेको छ सिलेबस, एकदमै छोटो छ हैन। लिखित परीक्षाको पनि एकदमै छोटो, जम्मा 45 मिनटको परीक्षा, बहुवैकल्पिक मात्रै हुनेछ, सजिलो छ, राम्रोसँग अध्ययन गर्यो भने पास गर्नलाई धेरै गाह्रो छैन। सो आशा छ सबैजनाले बुझ्नुभयो। मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरी अन्य विभिन्न अपडेटहरूलाई पनि हेर्न सक्नुहुनेछ। सबैलाई नमस्कार।